आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज 2081 2 महिना 8 गते मे 21, 2024। आज नेप्से 23.94 अङ्कले बढेर 2115.94मा क्लोजिङ भएको छ। पर्सेन्टमा भन्नुपर्दा 1.14% चाहिँ आज बढेको छ भने आज 5 अर्ब आसपासको चाहिँ आज कारोबार भएको छ। अब भने आजको पोजिटिभ स्टक चाहिँ आज 194 स्टकको प्राइस चाहिँ आज बढेको छ भने 9वटा स्टकको प्राइस चाहिँ आज तटस्थ रहेको छ भने 43वटा स्टकको प्राइस चाहिँ घटेको छ। अब भने आजको टोटल ट्रेडेड सेयर चाहिँ 1,32,41,217वटा सेयरको चाहिँ कारोबार भएको छ भने 73,667वटा ट्रान्जेक्सन भए र 317वटा स्क्रिपको चाहिँ आज कारोबार भएको छ। आजको टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 33 खर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन भएको छ भने अब हामीले आजको इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने आज चाहिँ एउटा विक बुलिस छ आजको इन्भेस्टर सेन्टिमेन्ट। भने आज हामीले एउटा ग्राफमा हेर्छौँ भने चाहिँ यो आज एउटा अप ट्रेन्डमा गइरहेको थियो र पछि अलिकति एउटा यो जुन 2117बाट चाहिँ अलिकति सेलिङ प्रेसर आयो, प्रफिट बुक गर्न खोज्यो, एउटा सप्लाई भएर फेरि आफ्नो लयमा फर्किन खोजेको देखिन्छ। ट्रेन्डमा नै एउटा अप ट्रेन्डमा नै आज हामीले मार्केटलाई चाहिँ देख्न सक्छौँ। भने अब आजको टप गेनरमा JFL, NMLL, LBBL, SLBSL, MBJC, HLBSL, EHPL, KBSH, MSLB चाहिँ आजको टप गेनर रहेको छ। टप लुजरमा साइन, BGWT, RFPL, Mandu, CYCL, USLB, ILBS, KBLPO, AHPC चाहिँ आजको टप लुजर रहेको छ। टप टर्नओभरमा PFL, CSDC, KPCL, mean, SHEL, JFL, FMDBL, HLBSL चाहिँ आजको टप टर्नओभर रहेको छ। भने आज हामीले एउटा टेक्निकल एनालिसिसमा हेर्छौँ भने चाहिँ एक्सिलरेटरमा हेर्छौँ भने एउटा चाहिँ एडिएक्स चाहिँ मिडियम भोलाटिलिटी देखाएको छ भने कमोडिटी च्यानल इन्डेक्समा सेल देखाएको छ, स्टोक्यास्टिक पर्सेन्टेजमा सेल देखाएको छ भने रेट अफ चेन्जमा बाई देखाएको छ, डिरेक्सनल मुभमेन्ट इन्डेक्समा बाई देखाएको छ। अब भने अब एउटा ट्रेन्ड फलोइङमा चाहिँ सबै एउटा बाइङ देखाएको छ सबै इन्डिकेटरले। अब भने एउटा चाहिँ जुन रेजिस्टेन्ट R1 चाहिँ 2129.1 छ, R2 2142.39, R3 2166.43 रहेको छ भने सपोर्टमा चाहिँ S1 2091.89, S2 2067.85 र S3 चाहिँ 2054.62 चाहिँ आजको सपोर्ट रहेको छ। अब भने हामीले सेक्टर वाइज हेर्छौँ भने चाहिँ आज डेभलपमेन्ट ब्याङ्क सेक्टर र ट्रेडिङ सेक्टर घटेको छ भने अरू सबै सेक्टरहरू चाहिँ आज बढेको छ। भने आज सबैभन्दा धेरै बढ्नेमा चाहिँ finance sector 3.55, hydro power sector 2.16 पर्सेन्टले चाहिँ आज बढेको छ भने माइक्रो फाइनेन्स 1.48 पर्सेन्टले बढेको छ। अरू चाहिँ एउटा पोजिटिभ चाहिँ हामीले सबै इन्डेक्सहरू चाहिँ पोजिटिभ देख्न सक्छौँ भने डेभलपमेन्ट ब्याङ्क -0.29 पर्सेन्टले घटेको छ भने ट्रेडिङ चाहिँ 0.54 पर्सेन्टले घटेको छ। भने अब आज हामीले आजको नेप्सेलाई चाहिँ नेप्सेको चार्टबाट हेर्छौँ भने चाहिँ आजको ओपनिङ 2095.57, हाई 2118.34, लो 2081.07, क्लोजिङ चाहिँ 2015.94मा क्लोजिङ भएको छ। आज 23.94 अङ्कले बढेको छ, पर्सेन्टभन्दा 1.14% आज बढेको हो। भने आजको हामीले क्यान्डललाई हेर्छौँ भने आज चाहिँ एउटा बुलिस क्यान्डल बनेको छ। यसले चाहिँ अलिकति बाइङ प्रेसर दिएको छ।
क्यान्डलमा चाहिँ बाइङ प्रेसर नै देख्न सक्छौँ भने सुरुमा अलिकति मार्केटमा अलिकति सेलिङ प्रेसर आएको थियो, तर पछि एउटा बाइङ प्रेसर आयो र अलिकति चाहिँ एउटा बुलिस क्यान्डल नै बनेको छ भने जुन एउटा यो विकली ट्रेन्ड लाइन छ, यो विकली ट्रेन्ड लाइनको बिचमा मार्केट एउटा साइडवेजमा घुमिरहेको छ भने हामीले डेलीबाट हेर्छौँ भने चाहिँ एउटा अप ट्रेन्डमा चाहिँ अहिले गइरहेको छ। लगातार 3 दिन बढ्यो, अहिले चाहिँ एउटा बिचमा 2 दिन अलिकति करेक्सन आएको थियो, त्यसपछि अलिकति बढ्दै एउटा अप ट्रेन्डले चाहिँ लय समातेको हामीले देख्न सक्छौँ भने अबको हामीले जुन सपोर्ट लेभल भनेको 2059तिरको हामीले सपोर्ट लेभल जुन लस बुक गर्नुपर्ने एउटा सपोर्ट लेभल लिनुपर्ने छ भने अबको हामीले जुन रेजिस्टेन्स लेभल भनेको चाहिँ 2115तिर हामीले 61तिर चाहिँ हामीले एउटा रेजिस्टेन्ट लेभल छ, यसलाई ब्रेक गरेर गयो भने चाहिँ 2200तिरको चाहिँ एउटा यसले तय गर्ने छ भने अब एउटा 2200तिरको चाहिँ यसले चाहिँ यसले एउटा सप्लाई दिन सक्छ, सप्लाई जोनको रूपमा हामीले लिन सक्छौँ भने यदि यसबाट चाहिँ फेरि अलिकति करेक्सन सप्लाई आउन सक्छ, करेक्सन भएर यसले एउटा जुन यो ट्रेन्ड लाइनमा सपोर्ट लिएर फेरि आफ्नो एउटा पोजिसन वेमा चाहिँ जान अप ट्रेन्डमा जान सक्छ। अब भने यदि यसले चाहिँ यो जुन एउटा जुन ट्रेन्ड लाइन छ, यो सपोर्ट ट्रेन्ड लाइन छ, यो अप ट्रेन्ड लाइनमा चाहिँ यदि ब्रेक गरेर तल गयो भने चाहिँ यसले अलिकति मार्केट चाहिँ अलिकति तलै जान सक्ने हुन्छ। यसमा चाहिँ हामीले अलिकति विचार गर्नुपर्ने देखिन्छ। भने भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ हिजोभन्दा अलिकति भोल्युमको क्यान्डल चाहिँ अलिकति कम भएको छ, तैपनि भोल्युम एभरेजमा नै देखिन्छ। अब भने अब हामीले आजको नेप्सेलाई चाहिँ आरएसआईमा हेर्छौँ भने आरएसआई आज 874.449 चाहिँ आरएसआई देखिन्छ। यसले अप ट्रेन्ड देखाएको छ। आरएसआई चाहिँ एउटा पोजिटिभ रूपमा नै हामीले देख्न सक्छौँ भने अब हामीले आजको जुन नेप्सेलाई चाहिँ एमएसिडीबाट हेर्छौँ भने एमएसिडीमा हेर्छौँ भने चाहिँ हिस्टोग्राम चाहिँ एउटा अप ट्रेन्डमै छ। हिस्टोग्राम एउटा आज हिजोभन्दा पनि आज हिस्टोग्राम पोजिटिभ बनेको छ। यसले चाहिँ मार्केट पोजिटिभ हुँदैछ, अझै एउटा यसले ट्रेन्ड चाहिँ अप ट्रेन्डमा नै जान खोजिरहेको छ भन्ने हामी यहाँ बुझ्न सक्छौँ। पोजिटिभ हुन खोजिरहेको छ भन्ने नै हामी बुझिरहेका छौँ भने अब हामीले यसलाई चाहिँ आजको नेप्सेलाई चाहिँ बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने चाहिँ बोलिन्जर ब्यान्डमा हेर्छौँ भने यो चाहिँ बोलिन्जर ब्यान्डमा चाहिँ एउटा ब्यान्ड फुकिरहेको छ, यसले अप ट्रेन्डमा नै छ क्यान्डल, यसले चाहिँ पोजिटिभ देखाएको छ र एउटा मार्केटमा एउटा चाहिँ अप ट्रेन्ड को एउटा जुन लय समातिरहेको छ, यसले अझ मार्केट पोजिटिभ हुन खोजेको छ भन्ने हामी बुझ्न सक्छौँ र एउटा ब्यान्ड पनि फुकिरहेको देखिन्छ भने अब हामीले आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने 1 our time frame हेर्छौँ भने एउटा चाहिँ कस्तो खालको क्यान्डलहरू बनिरहेको छ, यसले चाहिँ कुन खालको एउटा छ भने हामी हेर्न सक्छौँ। 1 our time फ्रेममा हेर्छौँ भने नै छ मार्केट र यसले चाहिँ लास्टमा चाहिँ अलिकति सप्लाई आउन खोजेको देखिन्छ। अब भने अरू चाहिँ बेला अलि अप ट्रेन्डमा नै आज मार्केट देखिन्छ, अलिकति बिचमा सप्लाई पनि आउन खोजेको छ भने एउटा चाहिँ लास्टमा चाहिँ भोल्युम चाहिँ लास्टमा आएको छ, बिचमा अलिकति भोल्युम कम आइरहेको छ भने लास्टमा चाहिँ भोल्युम आएको छ र एउटा प्रफिट बुक गर्न खोजेको चाहिँ हामीले बुझ्न सक्छौँ। एउटा चाहिँ सप्लाई अलिकति बढेको लास्ट आवरमा आएर हामीले देख्न सक्छौँ भने एमएसिडीबाट हेर्छौँ भने चाहिँ एमएसिडी पनि एउटा पोजिटिभ नै देखिन्छ। एमएसिडी एउटा हिस्टोग्रामहरू पोजिटिभ नै छ, त्यस्तो नेगेटिभ चाहिँ बनेको छैन भने आरएसआई एउटा अलिकति साइडवेज जस्तो देखिन्छ, 78.26 छ 1 our time फ्रेममा आरएसआई भने साथीहरू तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। तपाईँहरूमाझ फेरि पनि म नयाँ अपडेटहरू लिएर आइरहनेछु। यतिन्जेलसम्म भिडियो साथ दिने तपाईँहरूलाई धेरै धेरै धन्यवाद।